यदि तपाईँहरू यता आउँदाखेरि अब हाम्रै श्रमदाताले त्यो खालको व्यवहार तपाईँहरूलाई गर्यो भने के हुन्छ?
हर्क साम्पाङ, तिमीलाई साँच्चै बोल्नलाई लाज हुन्छ के? यस्ता कुरा तिमीलाई बोल्नलाई लाज हुनुपर्छ। यदि तपाईँहरू यता आउँदाखेरि हाम्रो श्रमदातालाई त्यस्तो गर्यो भने के हुन्छ अरे? तिमीलाई थाहा छ त्यो जनकपुरमा के भएको हो? त्यो धरान र जनकपुरको लडाइँ होइन नि। हिजो लेखेको हेर न, तिमीले फेसबुकमा के के लेखेर हालेको छ हिन्दू धर्म सम्बन्धी, गाई सम्बन्धी, तिमीले लेखेका पोस्टहरू हेर के के छन्। त्यसपछि आनन्द राईले बोलेको हेर, त्यता हेर्दैन। यो लेखाइले हो के, यो मान्छेले होइन, तिम्रो धर्मले होइन। मलाई थाहा भएन, मैले त क्रिस्चियन जस्तो लाग्छ कसले होइन, I don't care तिमी क्रिस्चियन हौ, बुद्धिस्ट हौ, हिन्दू हौ, जुन हौ, तिमी मान्छे हौ। सबैभन्दा पहिला हामी सबैजना पहिला, सबैभन्दा पहिला हामी नेपाली नागरिक हौँ, त्यसपछि हामी मान्छे हौँ। मान्छेभन्दा पनि पहिला हामी नेपाली नागरिक हौँ। हामी सबै अटेर मिलेर बसेको ठाउँमा तिमीले भड्काउँदैछौ अहिले, बुझ्या हो नि? हिजो लेखेको हेर न के लेखेर हालिरहेछौ। म एउटा कुरा भन्छु, मतवालीहरूको गाउँ छ धेरै, राई, लिम्बू, तामाङ, भोटे, मगरहरू छन्। ल जसले सुँगुर खान्छ, मतवालीले प्रायः सुँगुर खान्छन्, छेत्री बाहुनले खान्छन्, थोरैले खाँदैनन्, अहिले त छेत्री बाहुनले पनि खान्छन्। ल त अब नखाने छेत्री बाहुनले चाहिँ सुँगुर खाने त मान्छे हुन् र सुँगुर खाने त मान्छे नै होइन नि। तिनीहरूका ठाउँमा त, तिनीहरूका दिमागमा त गिदीका ठाउँमा गु भरिएको हुन्छ। सुँगुर पनि खाने चिज हो र भनेर कसैले होच्याएर भन्छ र त्यो मान्छे त्यो लिम्बूको गाउँमा जान्छ भने त्यो मान्छे सही सलामत हुन्छ जस्तो लाग्छ? त्यो मान्छे त्यो लिम्बूको गाउँमा जान सक्छ? सक्दैन नि, ऊ जानै सक्दैन के। त्यहाँ कोही एउटा उसको साथी एउटा छेत्री बाहुनको घर छ भने पनि ऊ जान सक्दैन, किन? उसले गलत बोलेको छ। यो बोल्ने अधिकार कसैलाई पनि छैन। सबै माछा मासु मेरो मामलाको हजुरबाको कुरा हो भने ढुक्ने र भुक्नेदेखि बाहेक सबै थोक खानु भन्नुहुन्छ हजुरबाले, रक्सी नखानु अरे। रक्सी खायो भने त्यसले केही क्षति गर्छ, कसैलाई कुटिन्छ, मुख छाडिन्छ, झगडा हुन्छ, अर्काका घरमा पुगिएला, के होला, कहिलेकाहीँ लाप्पा खेलिएला, फङ्गै रिसाएको बेलामा श्रीमतीले हान्दा श्रीमती मर्देली, छोराछोरी मर्देली। रक्सी खाएको लुकाउन सकिँदैन अरे। माछा मासुले मान्छेलाई कहिले पनि असर गर्दैन, जुनसुकैको खाऊ, रुच्छ भने ढुक्ने र भुक्नेदेखि बाहेक सबै थोक खानु, नानी हो, जाँड रक्सी चाहिँ नखानु है भन्नुहुन्थ्यो मेरो हजुरबाले। हामी सबै एउटै हौँ। हामी चार जात 36 वर्ण अटेर बसेको रहेको नेपाल हो क्या, त्यो फुलबारी हो, साझा फुलबारी हो, आँगन हो सबैको। तिमीले हिजो लेखेको पोस्टले भएको हो के त्यो चाहिँ, अरू केही पनि होइन, त्यति हो। किन र जनकपुरमा राई, लिम्बू, भोटे, तामाङ, मगर पूजा गर्न जाँदैनन्? जो पनि जान्छन्, जो पनि जान्छन्, सबैको मन्दिर जुनसुकै ठाउँको साझा हुन्छ, जुनसुकै ठाउँको। मलाई लाग्छ नेपालमा काठमाडौँ होला, पशुपतिनाथमा चाहिँ हिन्दूदेखि बिच अरू छिर्दैनन्, मलाई यति थाहा छ, अरू मलाई थाहा छैन मन्दिर। अनि तिमीले के भनेको पाथिभरा बोलबममा त तिम्रो पेवा हो र? पाथिभरा तिम्रो पेवा हो? तिमीसँग धनी पूजा छ पाथिभराको? श्रम संस्कृति पार्टीसँग धनी पूजा छ पाथिभराको? क्या बोलेको श्रम संस्कृति पार्टी भनेर किन पार्टीको नाम जोड्दैछौ? त्यहाँ पार्टीलाई गरेको होइन के, तिम्रो बेहोरालाई गरेको, तिम्रो बोलीलाई, तिम्रो लेखाइलाई गरेको, आर्यन राईले हिजो लेखेको उसले बोलेकोलाई गरेको, बुझ्या हो नि? किन पार्टी जोडेको? लाज हुँदैन बोल्नलाई? कहिलेदेखि नेपालमा पार्टीका मन्दिरहरू हुन थाले? नेपालमा जति छन् मन्दिर, जुनसुकै व्यक्ति जुनसुकै मन्दिरमा जान सक्छन्, कसैका बाउको पेवा होइन, बुझ्यौ नि? मन्दिर कुन पेवा हुन्छ थाहा छ? तिम्रो घरभित्र मन्दिर छ, चर्च छ, के छ, तिम्रो आँगनभित्र छ, त्यो माटो तिम्रो हो, धनी पूजा तिमीसँग छ भने त्यो तिम्रो पेवा हो, होइन भने यहाँ सबैको बराबर हो। मन्दिर न गुम्बा न जुनसुकै सबैजना जान पाइन्छ। एउटा धर्मप्रति सबैले आस्था हुन्छ, रेस्पेक्ट गर्ने हो, तर तिम्रो बोली भएन। के बोल्दैछौ तिमी? किन धरानमा पिण्डेश्वरी जति छन् धरानमा भएका मन्दिर तिमीसँग धनी पूजा छ? पाथिभरा माताको तिमीसँग धनी पूजा छ? देखाउ त हेरौँ कहाँ रहेछ श्रम संस्कृति पार्टीसँग धनी पूजा। बोल्नलाई लाज हुँदैन? बोलेको के हो तिमीले? तिमीले बोलेको चाहिँ के हो अहिले? जुनसुकै मनोकामनादेखि लिएर पशुपतिनाथ, स्वयम्भू, दक्षिणकाली, मनोकामना जुनसुकै जनकपुरदेखि लिएर धरानका जहाँ कहाँ हुन्, यता इलामको पाथिभरा होस् अथवा चारालीको पाथिभरा होस्, नेपालमा धेरै छन् मठ मन्दिर, हरेक ठाउँमा छन्, बुझ्या हो नि? ती कसैका पेवा होइनन्, ती कसैका पनि पेवा होइनन्। सबै धर्मप्रति आस्था राख्ने मान्छेले जो जहाँसुकैको जुनसुकै ठाउँको मान्छे जुनसुकै ठाउँमा पुग्न सक्छ, मन्दिरमा पुग्न सक्छ, बस्न सकिन्छ जग्गा किनेर, बुझ्या हो नि? श्रम संस्कृति पार्टी भनेर नजोड। क्या श्रम संस्कृति पार्टीका हाम्रा कार्यकर्ताले केही गर्यो भने मैले केही भनेको छुइनँ। तिमीलाई साँच्चै बोल्न लाज हुँदैन? तिमी साँच्चै द्वन्द्व निम्त्याउँदैछौ जातीयता र धर्मको कुरो गरेर। हर्क साम्पाङ, भात खाऊ, गु खाने काम बन्द गर, तिमी भात खाऊ, बुझ्या हो नि? तिमी यति धेरै किर्छौ भनेर मैले सोचेको थिएन के। तिमी हौ इतिहासमा पहिलोचोटि बोल्ने राजनीतिको बारेमा राई लिम्बूले बालन शाहलाई भोट दिन्छ भनेर नेपालको इतिहासमा तिमीले बोलेको पहिला, आजभन्दा अगाडि यो खालको शब्द कसैले बोलेको थिएन। तिमी हेर एकचोटि तिम्रा फेसबुकमा पोस्टहरू कस्ता कस्ता हाल्छौ, देखेको छ तिमीले? छेत्री बाहुनलाई इङ्गित गरेर कसरी बोल्छौ? हामीले बोल्न सक्छौँ? म बोल्न सक्छु? राई लिम्बूले तिज मनाउनु हुँदैन, तिहार मनाउनु हुँदैन, दसैँ मनाउनु हुँदैन मतलीले भनेर म भन्न सक्छु? म भन्न सक्दिनँ। यो सबैको हो। के बोले हो तिमीले?
के बोले हो तिमीले? हामी मलामी जाँदाखेरि त कोही क्रिस्चियन नै ल, कोही एउटा क्रिस्चियनको व्यक्ति कोही चिनेको मऱ्यो भने हामी, म हिन्दू म मलामी जान्न भन्छु, म जान्छु नि त्यहाँ। कोही मुस्लिम मर्नु म मलामी जान्छु, कोही बुद्धिस्ट मर्नु म मलामी जान्छु, बिहेमा बोलाउनु म खान जान्छु। के बोले हो तिमीले? तिमीलाई बोल्न लाज हुँदैन? कहाँ सिकेर आएको तिमीले यो बोल्नलाई? हाम्राको कुरो नगर। श्रम संस्कृति पार्टीको चाहिँ संसारमा काहीँ नेपालभरि काहीँ पनि छैन मन्दिर, कुनै पनि पार्टीको कुनै पनि मन्दिर पेवा छैनन्। के बोलेको तिमीले? बोलेको चाहिँ के हो तिमीले? तिम्रो घरभित्रको मात्रै तिम्रो हो, त्यहाँदेखि बिच कसैको पनि होइन, कसैको पनि होइन, बुझ्यौ नि? बोल्दाखेरि विचार पुर्याएर बोल। यही तिम्रो बोलीले हो त्यो हिजो उहाँ जनकपुरमा लखेटिएको, अरू केही पनि होइन। यही तिम्रो बोली र तिम्रो लेखाइले हो। मैले देखेको यति हो। हामीले अटेर मिलेर बस्नुपर्छ। नेपाल छोडेर पासपोर्ट, जुन देशमा पासपोर्ट लाग्छ त्यहाँ जाउँ त तिम्रो परिचय कसरी दिँदो रहेछौ? म श्रम संस्कृति पार्टीको नेता भन्छौ कि म क्रिस्चियन भन्छौ कि के भन्छौ? म नेपालको हो, म नेपाली सिटिजन हो। संसारको जुनसुकै ठाउँमा जुनसुकै पार्टीलाई बिलोङ गर्नु, जे गर्नु, जुनसुकै धर्मका हुन्, एउटा कोही नेपाली डेथ भयो भने सबैभन्दा पहिला एम्बेसीलाई त्यो कन्ट्रीले सूचना गराउँछ, एम्बेसीलाई जानकारी दिन्छ कि तेरो सिटिजन हो तेरो देशको भनेर। अनि यो सरकारको दायित्व हुन्छ, बुझ्यौ नि? परिवार होइन, सरकारले हेर्नुपर्छ यो। बुझ्दैन तिमी? तिमी राजनीति गर्ने मान्छे हामीले सिकाउनुपर्छ। तिमी साँच्चै जातीयताको कुरा गर्छु, योभन्दा माथि उठ अनि होला हौ। तिमी जस्तो मान्छे देशको प्रधानमन्त्री भएको भए के हुन्थ्यो नेपालको स्थिति? एकचोटि कल्पना गरौँ त। तिमी यसैमा सीमित बस, यही 3 सिटमै सीमित बस।